बडिमालिकाको पहिलो ट्रिप यतिखेर राजकोटदेखि अगाडि सेरा भन्ने ठाउँ खाजा खाँदै।
बाइक आइगयो।
खाजा खाएर केही समयभित्रै हामी हिँड्नेछौँ। यो समय हामी उकालोतिर लाग्यौँ। हामी त्रिवेणी पाटन पुग्यौँ। यहाँको भूगोल, मौसम अनि सुन्दरता अत्यन्तै राम्रो देखिएको सिन। त्रिवेणी पाटन स्वर्ग जस्तो ठाउँ, अमूल्य भूगोल हामी घुम्यौँ। हामी दुई बाबु छोरा, अङ्कल र मेरो फर्स्ट ट्रिप। केही तस्बिरहरू, भिडियोहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फरफरायो त्रिवेणीमा। हामी यो झन्डालाई फरफराउँदैछौँ जुन त्रिवेणी। यहाँको ब्याकग्राउन्ड सिन त्रिवेणी पाटन बडिमालिकाको धर्मस्थल। हामी त्रिवेणी पाटनमा केही कुराहरू गर्दै यहाँ विभिन्न ठाउँका भक्तजनहरू हुनुहुन्छ, त्यो विषयमा हामी यहाँको केही कुराहरू गर्दै हामी यहाँ पाटनमा घुमिरहेको दिन म त्रिवेणी पाटनमा रमाउँदै।
ल।
हेलो सर, के भन्न चाहनुहुन्छ हजुर?
अब हामी के भनौँ, यस बडिमालिका क्षेत्रभित्र पर्ने त्रिवेणी पाटन 4700 मिटर हाइटमा रहेको यस स्वर्गको पृथ्वीमा भएको स्वर्गको टुक्रा मध्येको एउटा नेपालमा पर्ने यस स्वर्ग टुक्रा त्रिवेणी पाटनलाई प्रचार प्रसार गरी अनि नेपाल सरकारले यातायातको सुविधा बनाई र खाना बस्ने पर्यटकहरूलाई सुविधाको व्यवस्था गराइदिएको भए हामी आभारी हुन्थ्यौँ। साथै यस्तो पाल तिरपालमा बसे पनि यसो शौचालयहरूको व्यवस्था, खानेपानीको व्यवस्था अलि नराम्रो भएको हुनाले शौचालय र खानेपानीको व्यवस्था गराइदिनु भएकोमा हामी पर्यटक अथवा धर्मप्रति आस्था राख्ने व्यक्तिहरू आभारी हुने थियौँ।
सबै रक्षा गरे भगवती, दया गरे सबै रक्षा गरे भगवती। सबै रक्षा गरे भगवती। ए यहाँ हामी दुवैजना हुन्छ। खासै आएन। सक्दैन म। त्यो त गीत भन्ने मान्छे हो। खबरा भएर त्यही घाँडो माला। नमस्कार छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ। ल दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार। या दर्शन छ, दर्शन छ, नमस्कार छ, दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ। ए दर्शन छ, दर्शन।
मालिकाका गातमा श्रद्धा भक्ति अर्पण गर्छौँ मालिकाका गातमा।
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 मालिकाका गातमा
मालिकाका गातमा श्रद्धा भक्ति अर्पण गर्छौँ मालिकाका गातमा।
माता तम्रै लागि, माता तम्रै लागि,
माता तम्रा लागि आलो दुध लाउन ल्यायौँ माता तम्रा लागि।
माता तम्रा लागि आलो दुध लाउन ल्यायौँ माता तम्रा लागि।
एक नेताका
लागि उन्नति प्रगति गर्छु एक नेताका लागि।
एक नेताका लागि उन्नति प्रगति गर्छु एक नेताका लागि।
एक नेताका लागि उन्नति प्रगति गर्छु
एक नेताका लागि उन्नति प्रगति गर्छु एक नेताका लागि।
ओ माता मालिका सुदूरपश्चिम स्वर्ग सरी ओ माता मालिका।
ओ माता मालिका सुदूरपश्चिम स्वर्ग सरी ओ माता मालिका।
ओ माता मालिका सुदूरपश्चिम स्वर्ग सरी ओ माता मालिका।
ओ माता मालिका सुदूरपश्चिम स्वर्ग सरी ओ माता मालिका।
ओ माता मालिका सुदूरपश्चिम स्वर्ग सरी ओ माता मालिका।
ओ माता मालिका सुदूरपश्चिम स्वर्ग सरी ओ माता मालिका।
ओ माता कालिका दुःख कष्ट हरण गर ओ माता कालिका।
कलेजी छुन्या हो गोली भन्दा गोली ठुलो कलेजी छुन्या हो।
कलेजी छुने हो गोली भन्दा गोली ठुलो कलेजी छुने हो।
कलेजी छुन्या हो गोली भन्दा गोली ठुलो कलेजी छुन्या हो।
कलेजी छुने हो गोली भन्दा गोली ठुलो कलेजी छुने हो।
कलेजी छुन्या हो गोली भन्दा गोली ठुलो कलेजी छुन्या हो।
कलेजी छुने हो गोली भन्दा गोली ठुलो कलेजी छुने हो।
कलेजी छुन्या हो गोली भन्दा गोली ठुलो कलेजी छुन्या हो।
कलेजी छुने हो गोली भन्दा गोली ठुलो कलेजी छुने हो।
एकचोटि हुने हो सबैको सहयोग एकचोटि हुने हो।
ल हुने बिचरा त।
एकचोटि घुम्ने हो सबैको सहयोग भया।
अर्को दिन हामी त्रिवेणीको पूजा गरेर भ्याएर अनि बडिमालिकाको यात्रा जारी। त्यो यात्रामा लाग्यो उकालो।
बडिमालिका यहाँ यार।
मैले जुम गरेर मालिका देखाइरहेको छु, एकदम जुम गरेर देखाइरहेको छु। मालिका एक दिनको यात्राको लामो बाटो यात्रा जारी छ। यो चाहिँ त्रिवेणीको हामीले दूरीसहित हामीले भिडियो बनाइदिएका छौँ। म नमस्कार प्रार्थना गर्छु बडिमालिका माईको।
चाहे हामीले
भक्तजनहरू, सबै भक्तजनहरू, हाम्रो यात्रा जारी छ। यहाँ कोही पछाडि कोही अगाडि भन्ने हुन्न। यहाँ चाहिँ बिस्तारै अगाडिको स्टेप अनुसार अगाडि बढ्दैछौँ।
यो यताको मुगुको होला, मुगु कान्छी हिमाल भन्ने होला। त्यो देखिन्छ नि मुगु छायानाथ, छायानाथ भन्दा माथि कान्छी।
यहाँ नजिक पनि रमाइलो हुँदैछ।
भिडियो बनाऊ एउटा।
फोटो खिच्छ मेरो भाइ एकै।
जय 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 जय।
गजुरले भरियो रे, गजुरले भरियो रे।
यसको विकास हुन टाइम लाग्दैन क्या।
एउटा फोटो मेरो फ्याट्ट हान्छ।
एकछिन जुम गरेर भिडियो लगाउँ।
ल चल ल, मेरो फोटो हाम्रो बडीको मालिकबाट पोस्ट गरेको।
यो ठाउँमा अक्सिजनको धेरै कमी हुन्छ अनि विष पनि लाग्छ है। यसमा हामीले चाहिँ धेरै सुरक्षित गर्नुपर्दो रहेछ। फर्स्ट ट्रिप भएको हुनाले म चाहिँ त्यति थाहा नभएको कुराहरू विष लाग्दो रहेछ भन्ने कुराहरू अनुभव भयो र मलाई पनि लागिरह। खुट्टा सुन्निएको छ अनि टाउको सुन्निएको छ अनि अक्सिजन एकदम कम भएको महसुस भएको छ।
मेरो भेट यो
यहाँदेखि कुनै खुट्टा लटपटियो भने मान्छेको आश चाहिँ हुँदैन है। यो चाहिँ डेन्जर ठाउँ छ। धेरै पब्लिक भक्तजनहरू हुनुहुन्छ यहाँ। यसले गर्दा एकदम सुरक्षित आफैले गर्नुपर्छ, आफ्नो सुरक्षित आफै, अनि एकदम केयरफुल हुनुपर्छ। धेरै लापरवाही पनि हुन्छ यहाँ, तर चाहिँ आफूले सम्हाल्नुपर्छ है।
सबै जिम्मा भगवानको त दिनु हातमा दिनु त भएन, अनि आफूले पनि हेरचाह गर्नुपर्छ है। अनि सबै भगवान्ले बचाउँछन् भनेर भिडमा गएर हाम फाले त त्यो सम्भवै हुन्न है। एकदम भिड छ नजिक, एकदम मन्दिर देखियो, मन्दिर देखियो। जुम गरेर जुम गरेर त्यो ठाउँ छ बडिमालिका माईको दर्शन।
यहाँ धेरै भिड भएको अवस्था, करिब 1-1.5 लाखको आसपास भक्तजनहरू।
हेर्नुहोस् त, ल ठिक छ। सबै भक्तहरूले पुरा रात बिताएर आफ्नो पूजा आजापूजा गरेर अनि वर मागेर प्रार्थना गरेर भगवानप्रति विश्वास गरेर चाहिँ रिटर्न हुने समयमा धेरै भिड लागिरहेको अवस्था छ। यो भिड चाहिँ धेरै लामो छ। यो भिड धेरै लामो भिड भएको हुनाले भक्तजनहरू लाइनमा लाग्नु भएको छ र यो लाइन हो, धेरै भिड छ। अनि यो भिड चाहिँ आज पुरा पुरा दिनमा लाग्ने हुनेछ यो भिड र धेरै करिब 1-1.5 लाखको हाराहारी अवस्थाहरू छ। भक्तजनहरू
बडिमालिका यात्रीहरू यतिखेर लागिसके।
सबैले सिंहल बाटोमा अब
आफ्नो my भगवतीको प्रार्थना वर मागेर रिटर्न भइसके।
पुरा लाइन बाई लाइन अनुसार लागिरहनु भएको छ र हामी पनि केही समयभित्र लाइनमा छौँ।
यतिखेर
अनि।
यस्तो सिनहरू छ, यस्तो छ।
हामीलाई समयमै के भन्दाखेरि वरदान दिनुभयो।
यो पर्यटकीय पनि हो।
ठिक छ, जे होस् व्यवस्थित छ।
नाटेश्वरी भनेको नाच लगाएर भगवान शिवलाई खुसी
नाटेश्वरी भन्यो भनेको
खुसी बनाउने भएन हो।
पारेको, भगवान शिव खोज्दै खोज्दै आएको अर्को रूपमा, अनि नाटेश्वरी माताले यसमा आफूलाई यसमा गराएर शिवलाई
ल ल ठिक छ ल ल ल धन्यवाद।
खुसी पारेको ठाउँ। ल दाइ धन्यवाद।
ल राम्रो।
अब हामी उसलाई खोज्नु पऱ्यो, मान्यजी के अरे केन्द्रीय नेता, हाम्रो केन्द्रीय नेतालाई खोज्नु पऱ्यो। अब
प्रदेश सांसदसँग भेटघाट गरायौँ होइन त? ठिक हो, ल धन्यवाद छ।
प्रदेश सांसद के नाम रहेको सुदूरपश्चिम होइन यो?
पदम बहादुर साई। कमल बजारको वडा अध्यक्ष पनि भेटियो।